हेलो एभ्रिवान, जय मसीह। आज चाहिँ हामी हात्तीवन मण्डली परिवार ट्रेनिङमा जाँदैछौँ। डाक्टर मङ्गलमान महर्जनको वचन सुन्नलाई। परमेश्वरको वचन उहाँले बाँड्नुहुन्छ। हामी त्यहाँ गएर केही नयाँ कुरा सिकेर हामी आउनेछौँ। हाम्रो सङ्गति भर्खर सकेको छ, आज जवान सङ्गति भएन। हामी यसरी यतिजना छौँ। भाउजू हेलो, दाइलाई के भन्न चाहनुहुन्छ?
दाइलाई के भन्नु र अब?
I miss you. I miss you.
Miss you, miss you.
हाम्रो जमुना आन्टी पहेँलो लुगाले कस्तो सुहाउँदो रहेछ आन्टीलाई।
उज्यालो देखिरहेको छ।
है, मलाई कस्तो राम्री लाग्छ आन्टी। अनि अँ त, अनि यस्तो छ बाटोहरू। हामी चाहिँ हिँडेर ग्वार्को पुग्ने, इमाडोल संसार घुम्ने, सेतीपाखा घुम्ने भएँ म पनि।
कति राम्रो फुल फुलेको थियो।
अँ के भाउजू, फोटो खिच्ने? हामी अहिले अगाडि नै छौँ, आउनु न खिचौँ। के हो त भाउजू? ल भाउजू बस्नु, यता हेर्नु भाउजू। ल जाउँ न आन्टी।
के भन्छ?
फोटो?
बाटो बाटो फोटो खिचेर खुब जान्ने भाषा।
अँ त अनि। वाउ, दामी दामी। ऊ यहाँ पनि कस्तो राम्रो फुलेको गाइजहरू। ए उता आउँदै हुनुहुन्छ है त। यस्तो छ, हामी यहाँ छौँ गाइजहरू। मौसम एकदम धुम्म छ, पानी पर्दै हुन्थ्यो। लु यस्तो छ है गाइजहरू, पछिसम्म भिडियो हेर्नु होला। अब त्यहाँ वचनको पनि हाल्छु म। यो चाहिँ चाइनिज इँटाभट्टा हो, अहिले यस्तो अवस्थामा छ, जीर्ण अवस्थामा। अब यस्तो हुन्छ नेपालको अवस्था, यस्तो छ। जय मसीह। लु हामी चाहिँ सेतीपाखा होला सायद यो ठाउँको नाम। सेतीपाखा इमाडोल हुँदै हामी ग्वार्कोसम्म हिँड्नेछौँ। म पनि यस्तो हिँड्ने भएँ। हाम्रो यात्रा जारी नै छ। सुरेश दाईको श्रीमती हुनुहुन्छ यहाँनिर। ल।
डुनटको बल निकाल्नु पऱ्यो जस्तो छ। जय मसीह। सबैले डुनट खानुभयो, मिठो डुनट अझै पनि लाइन लागिरहेछ है। प्रभुलाई महिमा होस्। धन्यवाद गुरुबुवा। परमेश्वरको वचन सुन्नलाई तयार हुनुहुन्छ?
आमेन।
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 येशूले बिउ छर्नेको उखान चाहिँ भन्नुभयो। त्यो बिउ कहाँ छरिएको होला जस्तो लाग्छ यहाँहरूलाई? चारवटा ठाउँमा छरिएको जस्तो लाग्छ। धेरै जसो चर्चमा गन्थौँमै सिद्धिन्छ। खाने, कहाँ बस्ने, के गर्ने, को आएछ, कस्तो गरेछ। आज जे भनिँदैछ, यदि यहाँहरूले आफ्नो हृदयलाई मलिलो जमिन बनाउनु भयो भने उम्रिन्छ।
आमेन।
हालेलुया।
आमेन।
अनि त्यसले 30 गुणा। यसै कारण छेउको साथीसँग कुरा गर्दै बस्ने कि त्यो बिउको निम्ति मलिलो हृदय बनाएर बस्ने तपाईँको हातमा छ। तपाईँले मलिलो बनाउनु भयो, हृदय चाहिँ स्वीकार गर्ने बनाउनु भयो भने आजको वचनले यहाँहरूको जीवनमा रूपान्तरण ल्याउँछ। आमेन।
आमेन।
त्यसले परिवर्तन ल्याउँछ। होइन, साथीहरूसँग कुरा महत्त्व छ, यस्तो छ, उस्तो छ भयो भने त्यो बिउ चाहिँ उम्रिँदैन, जस्तो आयो त्यस्तै गयो हुन्छ। यसै कारण म यहाँहरूलाई यही भन्न चाहन्छु, कृपया ध्यान दिनुहोस्, प्रभुले यहाँहरूको निम्ति के राख्नु भएको छ तपाईँले फेला पार्नुहुनेछ। आमेन।
आमेन।
मलाई थाहा छैन अब हजुरले यो कुरा म गर्दैछु, नेपाल हामीले चाहिँ के परिवर्तन भएको चाहन्छौँ? पक्कै हामी प्रत्येकजनाको जीवन चाहिँ परिवर्तन भएको चाहन्छौँ। यसको भित्री शिक्षामा जानुभन्दा अगाडि हाम्रो गुरुबुवा, आदरणीय गुरुबुवाहरू हुनुहुन्छ, यहाँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले यो विषयवस्तुमा यहाँहरूलाई सिकाउनुहुन्छ। जुन पुस्तक सबैले हात उठाउनुहोस् त, कतिजनाले पुस्तक पाउनु भएको छ? एउटा फोटो खिचिदिनुहोस् त मित्र, सबैले उठाउनुहोस् त बुक एकचोटि। बुकै उठाइदिनु न, बुक सबैले बुक उठाइदिनुहोस् त कृपया। तपाईँहरूले उठाउँदै गर्दा म यो पढ्छु भनेर उठाइराख्नु भएको छ है। जसले चाहिँ खेर फाल्नुहुन्छ त्यसले चाहिँ परमेश्वरको बिउलाई दुरुपयोग गरेको ठहरिन्छ। सबैले पढ्नुहोस्। हस्, धन्यवाद, thank you. त्यो परमेश्वरको वचन बुझ्यौँ क्या? चर्च जाने आउने, सङ्गीत भनेपछि गीत गाउने, रमाइलो गर्ने, सिद्धियो। अस्ति बोल्दै हुनुहुन्थ्यो कोरियाबाट आएको वक्ता, बडो राम्रो लाग्यो। के भन्दै हुनुहुन्थ्यो त, भजन गाएपछि अफ्रिकामा त अझै दुईटै हात उठाएर पनि पुरै नाच्छन्, अनि वचन आएको बेला परमेश्वरको वचन हृदयमा नराखेपछि कहाँ परिवर्तन हुन्छ? परमेश्वरको वचन हृदयमा नउम्रेसम्म कहाँ बलियो हुन्छ? हामी सबै कुराको महत्त्व छ। हामीलाई प्रभुले महान जिम्मेवारी दिनुभएको छ, जाओ चेला बनाओ। आमेन।
आमेन।
चेला बनाउने शैली चाहिँ परिवर्तन भइसकेको छ। थरी थरीका शैलीबाट चाहिँ प्रभुको वचन प्रचार गर्नुपर्छ, एउटै तरिकाले मात्र होइन। चर्चमा बोलाएर मात्र होइन, मान्छेहरू कहाँ गएर पनि प्रचार हुन्छ। जवानहरूको बिचमा जाने, सबै बिचमा जाने, वृद्धहरूको बिचमा जाने। तपाईँको छेउछाउमा वृद्धहरूलाई पालिरहेको छ नि, गएर सेवा गर्ने। तपाईँले एक दुई दिन सेवा गरेपछि सोध्न थालिहाल्छ, नानी तिमीले किन सेवा गर्छौ? अनि बल्ल बताउन पाइन्छ। मेरो पहिलाको गुरुबुवाले के भन्नुभएको थियो भन्दा, पहिला मजाले नुन खुवाउने रे। के खुवाउने? नुन खुवाइसकेपछि तिर्खा लाग्छ अरे, पानी देऊ देऊ भन्छ। अनि त्यसपछि बल्ल त्यत्तिकै जबरजस्ती पानी खाँदैन नि। नुन खुवाउनु पर्यो भनेको स्वभाव चरित्रले सेवा गर्नु पर्यो, बल्ल मान्छेले विश्वास गर्छ। हालेलुया।
आमेन।
महान आज्ञा, परमेश्वरलाई हृदय प्राण विचार शक्तिले प्रेम गर्ने। लिभिङ अन the एजको यो के हो भन्दा येशूको आदेशलाई लिभिङ अन the एजले सिरोपर गरेर हिँड्छ भन्न खोजेको यो। हामीले चाहिँ महान आज्ञा, जो जतिलाई हामीले ट्रेनिङ दिन्छौँ उनीहरूले चाहिँ महान जिम्मेवारी पुरा गरून्, महान आज्ञा पुरा गरून् भन्ने चाहना हो। महान कृपा है, मत्ती 25 यो महान कृपा कहाँबाट बोलिरहेको होला? म भोको थिएँ तिमीहरूले खुवायौ, म नाङ्गो थिएँ तिमीहरूले पहिराइदियौ, म बिरामी थिएँ तिमीहरूले भेट्न आयौ, तिमीहरूले जे जति यिनीहरूलाई गर्यौ त्यो मलाई गर्यौ। कसलाई गर्यौ भनेको त्यो? विश्वासीलाई कि अविश्वासीलाई? कसलाई? कसलाई भनेको येशूले?
गरेको।
हामी यसैमा कन्फ्युज हुन्छौँ, जसलाई गरे पनि येशूलाई गरेको हो। हालेलुया। त्यसरी नसोच्नुहोस्। म भाइटल्स भन्छ क्या त्यसलाई, भाइटल्सहरू जाँच गरे जस्तै मण्डली चाहिँ स्वस्थ छ भनेर कसरी थाहा हुन्छ भन्दा त्यहाँ चाहिँ नयाँ मान्छे आइरहेको हुन्छ चर्चमा, नयाँ मान्छे आउँदैन भने यो मण्डली स्वस्थ छैन भन्ने थाहा भयो। प्रभुको वचन सुनाइरहेको छैन उसले।
विश्वासीहरू आफ्नै कुरामा फोकस छन्, आफ्नै दुःखमा चाहिँ रुमल्लिएका छन् भन्ने देखियो, रिच आउट गरिरहेको छैन। अर्को कुरा, चर्च आउने व्यक्ति परिपक्वतामा बढिरहेछन्। दशांश दिन्छ कि दिँदैन विश्वासीले चर्चमा? मण्डलीलाई जब पास्टर अगुवाहरूले आह्वान गर्नुहुन्छ सहभागी हुन्छ कि हुँदैन? सरसफाइ कार्यक्रम होला, अरू कार्यक्रम होला, कतिको सहभागी भएर आइरहेको हुन्छ। त्यसले के देखाउँछ भन्दा परिपक्वतामा बढिरहेको हुनुपर्छ। विश्वासीहरू आएका विश्वासीहरू बढ्दै जानुपर्छ। चेलापनमा, शिक्षाको कार्यक्रममा कतिको प्रतिबद्ध छन्, यसले देखाउँछ परिपक्वता। अर्को, हाम्रो समुदाय वरिपरि कतिको सहभागी हुन्छौँ हामी। कतिजना अहिलेसम्म तपाईँको समुदायमा सरसफाइमा सहभागी हुनुभएको छ? हात उठाउनु त यता, एकजना दुईजना। या चाहिँ दिदीबहिनीलाई शिक्षा दिनलाई मतलबै हुँदैन। हेर्नु त, चासो नै हुँदैन हामीलाई। अनि मान्छे कसरी प्रभुलाई पाउँछ? मान्छेले प्रभुले हामीलाई मिसन दिनुभएको छ। त्यो मिसन येशूको मिसन मात्र होइन, येशू हामीभित्र आउनु भएको छ नि त, त्यसले त हामीलाई पनि चलाउनु पर्छ नि, पर्दैन? येशू हामीभित्र आउनुहोस् भनेर रुन्छौँ, बिलाउन गर्छ, आएर के गर्ने, सुत्ने? येशू हामीभित्र आएपछि हामी येशू जस्तै हुनुपर्छ। हालेलुया।
आमेन।
थिचोमिचोमा परेकालाई छुटकारा दिनु पर्यो, बिरामीलाई निको पार्न पर्यो, है, फलफुल बोकेर जान सक्यो। वरिपरि धेरै लामखुट्टे छ भने विषादी लिएर लामखुट्टेलाई डेङ्गी भइरहेछ, मार्न पर्यो, के के गर्न सकिन्छ सोच्ने त हो नि। सानो सानो काम गर्नलाई केही कुरा चाहिँदैन, प्रभुको बुद्धि चाहिन्छ अनि गरे पुग्छ। कहिलेकाहीँ सोध्छु मसँग पैसै छैन, पैसा चाहिँदैन, पैसा चाहिन्छ, तर सानो सानो कतिपय गतिविधि गर्नलाई पैसै चाहिँदैन, यत्तिकै पनि गर्न सक्छौँ। हेर्नुहोस् है, स्वस्थ चेला कसरी देखा पर्छ? पाँचवटा प्रमुख सम्बन्धहरूमा स्वस्थ चेला के हुन्छ भन्दा परमेश्वरमा आत्मसमर्पण गरेको, प्रभु यो मेरो जीवन तपाईँको हो। हालेलुया। आत्मसमर्पण गरेको, म छैन, म जिउने होइन, तर ख्रिस्ट जो ममा हुनुहुन्छ उहाँ जिउनुहुन्छ। हालेलुया।
आमेन।
त्यसकारण चर्चमा आएर बिलौना गएर रोएर मात्र हुँदैन, बाहिरी जीवनमा पनि देखिनुपर्छ। संसारबाट अलग गरिएको भनेको के भन्दा तपाईँलाई बाहिर निकालेर स्वर्ग राखेको होइन, तर संसारको जस्तो चालचलन नभएको व्यक्ति भनेको त्यो चेला कस्तो हुन्छ? येशूमा आत्मसमर्पण गरेको, संसारबाट अलग गरिएको, गम्भीर रूपमा आफ्नो बारेमा सोध्छ। कहिलेकाहीँ के हुन्छ भन्दा चर्चमा वचन आउँदा फलानाको लागि सताइरह होला भन्ने जस्तो हुन्छ हामीलाई, ऊ त्यसलाई हो, मलाई त होइन। तर के हो भन्दा सबभन्दा पहिला हामीले आफ्नै जाँच गर्नुपर्छ। पावलले त्यही भन्छन्, म बलियो छु भनेर उभिने मान्छे होसियार होस्, ऊ पनि लड्न सक्छ। विश्वासीहरूलाई के गर्ने? प्रेममा सेवा गर्ने। संसारका मान्छेहरूलाई हाम्रो विरुद्ध खराबी गर्नेहरूलाई के गर्ने? अलौकिक प्रकारले जवाब दिने, प्रेमले जवाब दिने। साँचो चेलाको गुणहरू हेर्नुहोस् त, यो तपाईँले स्क्रिनसट लिनुभए पनि हुन्छ। अनि यो गुण ममा छन् कि छैनन् भने हेर्नुभयो भने पक्कै थाहा हुन्छ तपाईँको इन्डिकेटर यस्तो हुनुहुन्छ भने तपाईँ येशूको स्वास्थ्य चेला हो। चेला कस्तो हुनुपर्छ भन्दा अभ्यास के गर्नुपर्छ भन्दा दिनदिनै परमेश्वरको अगाडि जाने, है। परमेश्वरको अगाडि कसरी जाने भन्दा प्रार्थना गर्ने, वचन पढ्ने। राम्रो चेलाले अभ्यास गर्ने, दिनदिनै गर्ने। अर्को समुदायमा आफ्नो विश्वासीहरूको बिचमा सँगसँगै जाने, एकअर्कासँग आफ्नो पापहरू स्वीकार गर्ने, क्षमा माग्ने, अनि मिसनमा हुने। यी तीनवटा कुरा चाहिँ एउटा चेलाले अभ्यास गरिरह्यो भने उसको जीवन चाहिँ सशक्त हुँदै जान्छ। हाम्रो उद्देश्य के भन्दा पास्टरहरूलाई सहभागी गराउने, विशेष गरी विभिन्न तालिमहरू दिने, है, तालिमहरू छन् यहाँ थरी थरीका, त्यसले चाहिँ पास्टरीय गुणहरू चाहिँ निर्माण हुनुपर्छ। तपाईँहरूलाई मैले हुन त यो बुझायो अलिक गाह्रो होला। परमेश्वरले तपाईँ हामीलाई चाहिँ उहाँमा पहिचान दिनुभएको छ, त्यसलाई हामीले हुने भन्छौँ। गर्ने भन्ने कुरा के भन्दा त्यसपछि बल्ल गर्ने हो। गर्ने कुराले जोड दिने भन्दा पहिला परमेश्वर जस्तै हुने, उहाँको स्वभावको भयौँ भने गर्ने कुरा आफै आउँछ। अङ्ग्रेजीमा बिङ भन्छ। कहिलेकाहीँ परमेश्वरलाई प्रेम गर्न बल गर्नु पर्दैन क्या, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
जब उहाँको गुण हामीले लिन्छौँ नि, जबरजस्ती माया गर्नु पर्यो भन्ने किसिमले गर्नुहुन्न कि तपाईँको परमेश्वरको आत्मा तपाईँभित्र छ भने तपाईँले यत्तिकै माया गर्नुहुन्छ। आमेन है। मैले धेरैचोटि उदाहरण के दिन्छु भन्दा, भूकम्पको बेला मान्छेले जबरजस्ती एउटा बोरामा 5-6 जनाले फोटो खिचेर राखे नि, बुझ्दै हुनुहुन्छ, देख्नु भएको थियो नि। त्यो के हो भन्दा गर्न खोजे, नभइकन पनि गर्न खोजे। तपाईँले त्यो बोरामा फोटो खिचेर राख्नै पर्दैन, तपाईँले प्रार्थना गरे पनि पुग्छ के छैन भने। हालेलुया। तपाईँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। त्यसकारण हुने कुरालाई हामीले जोड दियौँ भने पक्कै ख्रीष्टको स्वरूप हाम्रो जीवनमा विकास हुँदै जान्छ। अलि बाहिर चाहिँ हल्ला धेरै भयो जस्तो छ है।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
सल्लाह घरमा गरौँ है। हामी एकअर्कामा कुरा गर्दाखेरि नजिकको कुरा नगर्नेलाई डिस्टर्ब हुन्छ। हामी चर्चमा बस्ने मानिसहरू चाहिँ बाहिरको मानिसहरू हामीलाई देखेर छक्कै पर्छ, ओहो हजारौँ मानिसहरूको बिचमा पनि पिन ड्रप साइलेन्ट कसरी बस्यो होला। हाम्रो राजनीतिक उसमा हो भने त हल्ला भएर झगडा भएर दौडेर कस्तो हुन्थ्यो, तर हाम्रो चर्चको उसमा आउँदाखेरि उनीहरू छक्कै पर्छ। हजारौँ हजार। अस्ति हामीहरूको कार्यक्रम भएको थियो उता गोदावरीमा त्यो कन्फरेन्स हलमा, अनि त्यहाँ 5-6 हजार मान्छेहरू थियो, मेचहरू पनि राखेर दायाँ बायाँ पनि मान्छे राखेर तर कार्यक्रम भइरहेको थियो, वचनहरू भइराखेको थियो, ड्रामा भइराखेको थियो। एकदम चुपचाप साइलेन्ट भन्छ नि त्यो। हामी इक्जाम दिँदा जाँच दिँदाखेरि के भन्छ, पिन ड्रप साइलेन्ट भनेको चाहिँ सानो एउटा बिर्को खसेको थाहा हुने त्यस्तो प्रकारको साइलेन्ट। त्यस्तो प्रकारको क्रिस्चियनहरू कति अनुशासित, कति राम्रो, ओहो यो त अचम्मै लाग्यो भनेर बाहिरकोहरू आउँदा त्यस्तो भनिन्छ। अनि हामी साँच्चै नै प्रभुको वचनको उसमा जाँदाखेरि हामी त्यसरी नै ध्यानसँग सुन्छौँ। अनि नबुझेको बरु पछि मलाई नै सोधे पनि हुन्छ अथवा नजिकको बुझेको व्यक्तिलाई पछि सोध्नु भए पनि हुन्छ। हामी अहिले परमेश्वरको वचनबाट सिक्न गइराखेको, यहाँ जुन एउटा चित्र पनि राखिराखेको छ, अहिलेको समाज अहिलेको संसार हेर्ने हो भनेदेखि धेरै गाह्रो छ, हामीलाई जिउन गाह्रो छ। कसैको स्वास्थ्य बिग्रेको छ भने, कसैको व्यापार बिग्रेको छ, कसैको परिवार बिग्रेको छ, कसैको के बिग्रेको छ, धेरै कठिनाइका कुराहरू। अनि क्रिस्चियन भएको कारणले गर्दाखेरि फेरि हामीलाई धेरै सतावट दुःख कष्ट पनि छ। कसै कसैले भन्छन् होइन, अघि यहाँ चित्र देखाउनु भएको थियो नि सीमाङ्कित भनेर, हामीलाई यसो किनारा लगाउँछ, हामीलाई जागिर खान गाह्रो, हामीलाई कहीँ बस्न गाह्रो, अनि हामीलाई नै सीमाङ्कित गरेको, छेउतिर लगाइदिएको। त्यस्तो अवस्थामा हामी क्रिस्चियनहरू कस्तो मनोवृत्ति लिएर, कस्तो एटिच्युड लिएर, कस्तो मन, हाम्रो कस्तो भावना राखेर हामी जिउने त भन्ने विषयमा अहिलेको विषय हो। त्यो पुलपिट चाहिँ धेरै सानो रहेछ, बाइबल पनि नअट्ने, नोटबुक पनि नअट्ने। मलाई त परीक्षा पो भयो, न बाइबल हेर्ने, न नोटबुक हेर्ने, न माइक राख्ने। मलाई त पुलपिट ठुलो भए नि राम्रो लाग्छ, नोटबुक पनि राख्यो। ल अलिकति हुन लाग्यो, अब अलिअलि हुन लाग्यो, के कहाँ राखौँ भयो मलाई है। अब यहाँ दुई तिन थरी उसमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि आपद विपदको समयमा, सतावटको समयमा, दुःख कष्टको समयमा, बिरामी अवस्थाको समयमा हाम्रो मन कस्तो हुनुपर्छ, प्रभुप्रतिको सोचाइ विचार कस्तो हुनुपर्छ, त्यो हामीले बलियो बनाएनौँ भने हामी हारेको क्रिस्चियन।
तुरन्तै प्रभुलाई छोडेर जान सक्ने क्रिस्चियन त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मनोवृत्ति चाहिँ राम्रो हुनुपर्छ, हाम्रो सोचाइ राम्रो हुनुपर्छ। ख्रीष्ट येशूको मन भन्छ नि, के अरे हाम्रो फिलिप्पीको 2:5 मा भन्छ नि, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। त्यहाँ एटिच्युड पनि भनेको छ अङ्ग्रेजीमा, माइन्ड पनि भनेको छ है, mind of Christ, attitude of Christ. त्यो हामीमा पनि त्यस्तो राख्नुपर्छ है। त्यस्तो भयो भने चाहिँ हामी बलियो क्रिस्चियन हुन्छौँ। तर बलियो क्रिस्चियन हुन, आशा राख्न, सबै कुराहरू हुनको निम्ति पनि त्यहाँ भित्रको हामीलाई दिएको प्रतिज्ञाको आशा, किन यो आयो, किन प्रभुले यहाँ राख्नुभयो? धेरै मानिसहरूको प्रश्न चाहिँ त्यस्तो हुन्छ होइन, किन किन? कोही मान्छेलाई केही गाह्रो भयो भने किन? प्रभुको सेवकाई गर्न लागेको, आजदेखि म प्रभुको सेवा गर्छु भनेको दिनदेखि नै रुगा खोकी लागेर जानै पाएन होइन, त्यस्तो पनि हुन्छ। आजदेखि म प्रभुको सेवा गर्छु भनेपछि परिवारमा झगडा, आजदेखि प्रभुको सेवकाईमा म लाग्छु भनेपछि के घटी पर्ने कुराहरू, त्यस्तो संसारले, शैतानले हामीलाई बाधा ल्याउने कुराहरू हुन सक्दछन्। यहाँ जुन चित्र देखाइराखेको छ, विभिन्न समस्याका कुराहरू आउन सक्ने विषयमा हो यो। तपाईँको व्यवसाय पेसामा घटीबढीको कुराहरू आउन सक्दछ, निराश हुन सक्दछ, आर्थिक कुरामा त्यस्तै हुन सक्दछ, तपाईँको स्वास्थ्य बिग्रन सक्दछ, तपाईँको परिवार र साथीहरूसँग सम्बन्धको कुरामा हेत्तेरिका भन्ने हुनसक्छ होइन, क्रिस्चियन बनेको मतलब दिक्कै लाग्यो भन्ने कुरा पनि हुन सक्दछ। अनि रोमान्स तथा प्रेमको कुराहरूमा खै केही छैन, के भएको यो भन्ने पनि हुन सक्दछ। त्यस्तै प्रकारले व्यक्तिगत वृद्धिको कुराहरू हुन सकेन, भएन, के हो कसो, यो धेरै कुराहरू भौतिक वातावरणदेखि मनोरञ्जनको कुराहरूदेखि यो त खोइ के हो के हो, त्यस्तो खालको अन्यलपूर्ण जीवनमा हामी जिएका हुन्छौँ। कतिपल्ट हामीलाई धेरै गाह्रो हुन्छ है, यस्तो कुराहरू चाहिँ हामी पाउँछौँ। त्यस कारणले यो किताबमा तपाईँले पाउनुहुन्छ जिउनुको कला भनेर राखेको छ, जिउनुको तरिका, जिउनुको अब कसरी जिउने भन्ने विषयमा अलिकति भए पनि व्यवहारिक कुराहरू यहाँ राखेको छ। यहाँ जो जति पनि हामीहरू आज सुन्छौँ, सिक्छौँ, एउटै लक्ष्य, एउटै उद्देश्य, तपाईँहरूले राम्रोसँग बुझेर तपाईँहरूको दिदीबहिनीको सङ्गति छ भने दिदीबहिनीको सङ्गतिमा बुझाउने, सन्डे स्कुलको टिचर्सहरू छ भने पनि नानीहरूसँग टिचरहरूसँग कुराकानी गर्ने, घरेलु सङ्गति छ भने पनि घरेलु सङ्गतिसँग कुराकानी गर्ने, लिडर्सहरू छ भने पनि पास्टर लिडर्ससँग कुराकानी गर्ने, चर्चमा पनि यो कुरा सिकाउने, प्रभुमा हामी कसरी यस्तो अवस्थामा पनि बलियो भएर बस्ने त भन्ने विषयमा चाहिँ सिक्ने हो। यो किताबमा त्यस्तै खालको कुराहरू हामी यहाँ पाउँदछौँ है। तपाईँ हामीले याद गर्नुपर्ने कुरा हामी यहाँ पाउँदछौँ। अब विशेष गरी यो याकुबको पत्रबाट अध्ययन गरेको छ, तर योसँग सन्दर्भ मिल्ने, याकुबसँग सन्दर्भ मिल्ने अरू बाइबलका खण्डहरू पनि हामी हेर्न सक्छौँ। पहिला हामीले याकुबको पत्रलाई हेर्छौँ। याकुब 1 अध्याय हेर्नुहोस् त, तपाईँको बाइबलमा हिब्रूको पछि आउँछ, हिब्रूको पछि याकुब आउँछ है, अनि त्यसपछि पत्रुस आउँछ। पत्रुस र हिब्रूको बिचमा याकुबको किताब छ। अहिले म 1 पददेखि लिएर 4 पद मात्रै पढ्छु है। 1 पददेखि लिएर 4 पदसम्मको खण्ड पढ्छु। यसो लेखेको छ, पाउनुभयो? याकुब 1 अध्याय 1 देखि 4 पद। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट, यो याकुब चाहिँ ख्रीष्ट येशूको भाइ, ख्रीष्ट येशूको आमाको तर्फको रगतको नाता, अर्ध भाइ पनि भन्छ, हाफ ब्रदर। किनभने युसुफबाट येशूको जन्म भएको होइन। येशू ख्रीष्टको जन्म चाहिँ खासमा परमेश्वर पिताको पवित्र आत्मा बीजनको रूपमा रहनु भएर जन्मेको भएर आधा भाइ भन्ने चलन छ।
आमा एउटै हो, तर आधा भाइ। पछि प्रभुको पुनरुत्थान भइसकेपछि ख्रीष्ट येशूलाई विश्वास गरेको येशू ख्रीष्टकै आफ्नै भाइ। त्यो याकूबबाट यो पत्र लेखिएको छ। ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। त्यति बेला धेरै गाह्रो थियो क्रिस्चियनहरूलाई, भर्खर भर्खर सुरु भएको क्रिस्चियनिटी, त्यति बेला धेरै गाह्रो अवस्था थियो। त्यस कारणले भन्ने गरेको छ, यो याकूबको पत्र चाहिँ अरू सबै पत्रहरू, बाइबलको जति पनि किताब छ, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित होइन, रोमी, कोरिन्थी, गलाती, फिलिप्पी, सबै कुराहरू भन्दा पनि पहिला लेखिएको हुनुपर्छ यो भनेर भन्दछन्। किनभने पछि अरूहरूले सुसमाचार राम्रोसँग लामो प्रकारले लेखेको छ। मत्तीले लेख्यो होइन, मर्कुसले लेख्यो। अब मर्कुस त अब प्रेरित पनि थिएन, पछि बुझेर सबै कुरो पत्रुससँग हिँड्ने भएको कारणले गर्दा लुकाले लेख्यो रिसर्च गरेर, यूहन्ना त चेलै थियो, प्रेरित थियो, पछिबाट सबै कुरा लेख्यो। तर सबभन्दा पहिला यो पत्र लेखिएको हुनुपर्छ, किनभने येशू ख्रीष्टको पुनरुत्थानपछि चेलाहरूले पेन्टेकोस्टको दिनमा पवित्र आत्मा पाउनु भएपछि उनीहरू एकदमै जागृत भएर, साहसी भएर सुसमाचार सुनाउने काम गरेपछि त्यहाँ धेरै दुःख कष्ट सतावटको कुरा सुरु भयो। हामीले प्रेरित होइन 7 अध्यायमा हेऱ्यौँ भने स्टिफनसलाई नै मारेको छ। अनि त्यसपछि चेलाहरू तितर बितर भएर भागे। कोही कोही त्यहीँ रहनेहरू पनि थियो, तर धेरै सतावट सहेरै भए पनि उनीहरू यरूशलेममै रहे। कति चाहिँ विभिन्न ठाउँमा भागेर गयो। फिलिपको कुराहरू हामी पाउँदछौँ होइन, कहाँ कहाँ गएर सामरतिर गएर विभिन्न अरू ठाउँमा गएर सुसमाचारको कामहरू गरेको हामी पाउँछौँ। त्यो समयमा तितर बितर भएर छरिरहेका विश्वासीहरूलाई निराश नहोस्, साहस पाउनुपर्छ। परमेश्वरको एउटा ठुलो योजना छ, परमेश्वरको ठुलो इच्छा चाहना हामीहरूको जीवनमा छ, हाम्रो जीवनबाट गर्ने उद्देश्य छ। त्यस कारणले गर्दाखेरि तिमीहरू निराश नहो है भनेर तितर बितर भएर दुःख पाइराखेका क्रिस्चियनहरूलाई लेखेको पत्र हो यो। त्यति बेला सुरुमा के भनेर लेख्छ त? हामीले बुझ्ने, हामीले बुझेको, हामीले समाजमा देखेको भन्दा ठिक विपरीत, ठिक विपरीत कुरा लेखेको छ। हेर्नुहोस् त त्यहाँ 2 पद 3 पदमा के भन्छ? मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। कस्तो उल्टो, आपद विपद आउँदा त रोइ कराई भागेर हिँड भन्नुपर्ने नि होइन? रोइ कराई गर, कोठाभित्र बस, थुनेर बस, यस्तो कुराहरू हुनुपर्ने नि। तर कस्तो उल्टो कुरा लेखेको छ यहाँ। यहाँ के भन्छ? ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। भक्तिसँग समर्पित जीवन, प्रभुसँग जब जीवन बिताउन खोज्छ, भक्तिको जीवन, धार्मिकताको जीवन, आत्मिकी जीवन, प्रभुको नजिकको जीवन जब बिताउन चाहन्छन् भने, भक्तिको साथ जीवन बिताउन चाहन्छ, इच्छा गर्छन् भने सबैजना नै सतावटमा पर्ने नै छन् है। सतावटमा पर्छ। कस्तो उल्टो उल्टो कुरा जस्तो हामीलाई लाग्न सक्छ। किन? संसार, शैतान बाइबलको कुरासँग सहमत हुँदैन, किनभने उसले बुझेकै छैन, संसारको मान्छे बुझेकै छैन। जब हामी एउटा काम गर्नु खोज्छौँ, रमाइलो, राम्रो, असल, भलाइको काम गर्नु खोज्छौँ,
हामीले बुझिसकेका छौँ। आकाङ्क्षा चाहिँ कहाँ हुन्छ धेरैचोटि? तपाईँलाई मानिलिउँ, तपाईँ र मेरो जीवनमा कुनै एउटा समस्या आइपऱ्यो, मानिलिउँ पैसाको, अहिले हामी पैसाको कुरा गरौँ, यो सङ्कट पछिको धेरै समस्या अहिले भइराखेको, विभिन्न डिजास्टरहरू भइराखेको छ नि, भूकम्प गयो होइन, कोभिड-19 आयो, त्यसपछि गएर आगो लागि भइरहेको छ, बाढी पहिरो, विभिन्न कुराहरू भएको छ। यसपछिको अहिले हाम्रो नेपाल मात्र नभएर विश्वको अर्थतन्त्र चाहिँ के भएको छ, डामाडोल भएको छ। त्यो कुराले चाहिँ मानिसको यो मनोवृत्तिलाई चाहिँ के गरेका छन्, परिवर्तन गरिदिएको छ। अब के सम्भव होला त, के गर्नु सक्ला त, अब खत्तम भयो, बर्बाद भयो होइन? इभन हाम्रो कहिले कतिचोटि हाम्रो प्रचारहरू पनि हामीले सिकाउने कुराहरू त्यो चाहिँ अब आशै छैन, खत्तम भयो। तपाईँले योभन्दा अगाडि कहिले एकछिन सुन्नुभएको होला, 2012मै कहिले चाहिँ संसार ध्वस्त हुन्छ भनेर मान्छेहरूले कति हताइदिएको थियो, होइन? तपाईँहरू कतिजना के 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 भन्छ बिक्री पनि गर्नुभयो होला, के के पनि गर्नुभयो होला, होइन? तर त्यो हुन सकेन, त्यो हामीले भनेर हुने कुरा होइन नि त्यो कुरा। त्यसकारण हाम्रो यो मनोवृत्ति चाहिँ हामीले के गर्नुपर्छ, असल प्रकारले निर्माण गर्नुपर्दछ। जब त्यो कुरा तपाईँ र मैले निर्माण गर्छौँ भने अनि मात्रै हाम्रो जीवन चाहिँ जिउनको लागि सहज हुनेछ, असल हुनेछ। हालेलुया, परमेश्वरको महिमा होस्। आज यसकारण हामी हेरौँ, यहाँ तपाईँ देख्दै हुनुहुन्छ माग्नुपर्ने स्रोत, तपाईँको स्रोत चाहिँ को हो? तपाईँलाई ल मानिलिउँ अहिले विभिन्न कुराको समस्या पर्यो, तपाईँलाई आर्थिक कुराको समस्या पर्यो, विभिन्न कुराको समस्या पर्यो, हामी कहाँ जाने? कहाँ जाने भन्नुहोस् त? तपाईँलाई मानि पैसा चाहियो, पैसा, तपाईँ कहाँ जाने?
परमेश्वर।
धेरैचोटि हामी मानिसमा भरोसा गर्छौँ, ढकढक्याउँछौँ। धेरैचोटि हामी घर घरमा जान्छौँ अनि हाम्रो प्रार्थना पनि त्यस्तै हुन्छ, होइन? कोसँग पैसा छ भनेको थाहा हुन्छ नि त, त्यसकारण हाम्रो प्रार्थना त्यतै ध्यान दिएर हुन्छ, प्रभु, होइन? हो कि होइन भन्नुहोस् त? म अनुभव गर्नुभएको छ नि तपाईँहरूले, होइन? कतिचोटि हामीलाई थाहा छ ए योसँग पैसा छ, त्यसकारण हाम्रो प्रार्थना पनि येशू, मुखले चाहिँ प्रभु येशू जुटाइदिनुहोस्, मनले चाहिँ अब त्योसँग गएर माग्छु भन्ने हो कि होइन भन्नुहोस् त? मुखले चाहिँ येशू भन्दा हुन्छ, प्रभु भन्दा
तपाईँको प्रेरणामा परमेश्वरको दृष्टिकोण प्राप्त गर्नुहुन्छ। म अलिकति अगाडि गएँ, अलिकति यो समयको कारणले गर्दा। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिन्छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन्, अदृश्य कुरा चाहिँ अनन्ततामा रहन्छन्। कोरिन्थीमा पावलले यो कुरा बताउँछ। हजुरले गएर यो खण्डलाई हेर्न सक्नुहुन्छ, हजुरको बुकमा यो खण्ड छ। त्यसैले तपाईँको जीवनमा कठिन समयहरूमा तपाईँ सहनु पर्ने हुन्छ, स्थिर रहनु पर्ने हुन्छ। परमेश्वरको वचनले, ईश्वर शास्त्रले यही कुरा गर्छ। आफ्नो परिस्थितिमा है, आफ्नो परिस्थितिमा परमेश्वरको दृष्टिकोण प्राप्त गर्नुहोस् भनेको परमेश्वरमाथिको तपाईँको विश्वासलाई परमेश्वर म भित्र केही गर्दै हुनुहुन्छ, यो समस्यामाथि विजय हुनको लागि परमेश्वर ममा केही गर्दै हुनुहुन्छ भन्ने विश्वास गर्नु पर्यो। अनि दोस्रो कुरो, मेरो भविष्यमा परमेश्वरको दृष्टिकोण पनि मैले प्राप्त गर्नुपर्छ। त्यो चाहिँ हो के त भन्दा आशा हो। हाम्रो आशा अदृश्य कुरामा छ जुन परमेश्वरले हामीलाई दिनुहुन्छ, दृश्य कुरामा होइन। अदृश्य कुरामाथि हामीले आशा गरेका छौँ। अनि तपाईँको उत्प्रेरणामा परमेश्वरको दृष्टिकोण प्राप्त गर्नुहोस्। त्यो भनेको चाहिँ प्रेम हो। हामी उहाँलाई प्रेम गर्छौँ र उहाँ जस्तै हुन चाहन्छौँ। हाम्रो धैर्यले हाम्रो प्रेम अभिव्यक्त गर्छ। तपाईँ आपद विपदमा कष्टमा जब धैर्य धारण गर्नुहुन्छ त्यतिखेर तपाईँ साँच्चै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। त्यसैले तपाईँ पीडित होइन। तपाईँले अब विश्वास गर्नु पर्यो कि मैले विश्वास गरेको चिज चाहिँ नाशवान चिजमा होइन, अविनाशी चिजहरूमा मैले विश्वास राखेको छु भन्ने कुरामा तपाईँ स्पष्ट हुनु पर्यो। मेरो आशा चाहिँ समस्याहरूको आकार भन्दा पनि परमेश्वरको प्रतिज्ञाद्वारा निर्धारित गरिएको छ। मलाई चाहिँ परमेश्वरले यो समस्या भएर जाँदै गर्दाखेरि मेरो समस्याभन्दा ठुलो इनाम प्रभुले तयारी गरिदिनु भएको छ भनेर आशा गर्ने हो। र अन्तिम कुरा भनेको चाहिँ ख्रिस्टलाई प्रेम गर्ने मेरो प्राथमिक प्रेरणा हो। यो चाहिँ केही समयको लागि केही पाउँछु कि भनेर चर्चमा आउने होइन। प्रभुले मलाई प्रेम गर्नुभयो, त्यस कारणले गर्दा म पनि प्रभुलाई प्रेम गर्छु। यो चाहिँ राहतको लागि, एक बोरा चामलको लागि होइन, टोकरी बोकरी छोकरीको लागि होइन। म चाहिँ सधैँभरिको लागि मेरो जीवन प्रभुलाई दिनको लागि, जसरी उहाँले आफ्नो जीवन दिनुभयो त्यसै गरी म मेरो जीवन दिन्छु भन्ने उद्देश्यको साथ हामी यसमा आउने हो। त्यसैले तपाईँ पीडित होइन। तपाईँको हातमा यो मस्रोई किताब छ, देखाउनुहोस् त एकचोटि। मस्रोईको किताब छ, मनोवृत्ति, स्रोत र ईश्वर शास्त्र, यो मस्रोई भनेको है, यो किताब छ। त्यसैले तपाईँ यसलाई राम्रोसँग सिक्नु भएको हामी चाहन्छौँ र हजुरले यसलाई राम्रोसँग उपभोग गर्नुहोला। त्यसैले जब तपाईँ निराश हुन थाल्नुहुन्छ नि, निराश सबैको जीवनमा आउँछ मित्रहरू, निराश हुनुहुन्छ, त्यतिखेर तपाईँले विश्वास, आशा र प्रेमलाई सम्झनुहोस्। विश्वासले तपाईँको हृदय र दिमागलाई यस तथ्यमा लङ्गर दिन्छ कि परमेश्वर यो सबै कुराको नियन्त्रण हुनुहुन्छ। तपाईँ समस्या हुँदाखेरि, तपाईँ निराशमा हुँदाखेरि त्यतिखेर पनि परमेश्वरले नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो। आशाले तपाईँलाई सम्झाउँछ कि तपाईँ उहाँको सन्तान हुनुहुन्छ, तपाईँ उहाँको सन्तान हुनुहुन्छ, उहाँसँग तपाईँको लागि ठुलो योजना छ। हालेलुया, ठुलो योजना छ। प्रेमले तपाईँको ध्यान कठिनाइबाट हटाउँछ र तपाईँको भक्तिको अभिव्यक्तिको रूपमा परमेश्वरको लागि दुःखको विशेष अधिकारतर्फ निर्देशित गर्दछ। त्यसो भए हाम्रो मनोवृत्ति जाँच गरौँ, त्यो अलौकिक स्रोतको माग गरौँ, हाम्रो धर्मशास्त्रलाई हामी राम्रोसँग मिलाउँ। बाँच्ने मात्र होइन, हामी फस्टाउँदै बढ्दै जानुपर्छ। आमेन। प्रभुले यहाँ हामी सबैलाई प्रशस्त गरेर आशिष दियोस्। धन्यवाद।
हाम्रो पास्टर बा डेभिड दाहालजीलाई पनि ठुलो ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। यो बाँच्ने मात्र होइन, फस्टाउने भने चाहिँ जे ठिकै छ नि त, जसो तसो बाँचिहालेको छैन भने होइन। हामी प्रभुका जनहरू जसो तसो होइन, प्रशस्तको जीवनमा जिउने मानिसहरू हो। आमेन। प्रभुले के भन्यो? म तिमीलाई जीवन दिन आएको, कस्तो जीवन? प्रशस्तको जीवन। आमेन। संसारका मान्छेलाई हेर्दा ओहो इसाई भन्दा जहिल्यै पनि त्यस्तै छ, होइन प्रियहरू, त्यो चाहिँ सामान्य जसो तसो बाँचेको, त्योभन्दा उत्कृष्ट जीवनमा बाँच्ने हो हामी। आमेन, आमेन। ल, हामीले असल कुराहरू सिकेका छौँ है आज। अब हामीलाई धेरै ऊर्जा आइसक्यो होइन, धेरै ऊर्जा आइसकेको छ। अब कसरी संसारमा प्रभुको
धन्यवाद गुरुबा। यहाँ दुईजना प्रचारकज्यूले जोसिलो प्रकारले सिकाउनु भएको हुनाले अघि गुरुबुवा उफ्रिनु भएको थिएन नि, याद गर्नुभयो? अहिले त आगो सल्केछ जस्तो छ। हालेलुया। म धेरै समय लिँदिनँ। आज हामीले हेरेको तीनवटा, कुनै पनि सङ्कट कष्ट आउँदा तीनवटा कुरा एकदम याद गर्नु पर्दो रहेछ। के भन्दा मनोवृत्ति, भन्नुहोस् त। त्यो मनोवृत्ति भनेको एटिट्युड भनेको के भन्दा मेरो चाहिँ साइकोलोजिकली म कसरी तयार भएर बस्छु भनेको, जसरी तपाईँ अहिले बस्दै हुनुहुन्छ नि, त्यसलाई अङ्ग्रेजीमा पोस्चर भन्छ क्या। आपद विपद आइपर्दा यदि आनन्द चाहिँ एक खालको मनोवृत्ति हो, रिस मनोवृत्ति हो, सहनशीलता मनोवृत्ति हुनसक्छ। कुरा बुझ्दै हुनुहुन्छ? कस्तो मनोवृत्ति हुन पर्यो भन्दा आनन्दमय सहनशीलता है भयो भने तपाईँ धैर्यवान व्यक्ति बन्नुहुन्छ। धैर्यवान भयो भने परिपक्व क्रिस्चियन येशू जस्तै बन्नुहुन्छ भनेको हो के। हालेलुया। त्यसै कारण आनन्दले सहने भनेको सहने औषधि रहेछ। के रहेछ अरे? सहनशीलता, तपाईँ आनन्दले सहने भनेको औषधि हो है। ए एटिट्युड, म भन्नुहोस् त, मनोवृत्ति। अब के हुन्छ भन्दा मनोवृत्ति मात्र आनन्दमय सहेर भएन, कहिलेकाहीँ अड्किन्छौँ, फस्छौँ, अल्झिन्छौँ। त्यति बेला के चाहिन्छ भन्दा परमेश्वरको बुद्धि चाहिन्छ। के चाहिन्छ अरे? बुद्धि चाहिन्छ। त्यो बुद्धि के हो भन्दा परमेश्वरले, मान्छेले के सोध्छ भन्दा मलाई पैसा भए समाधान हुन्छ भन्ने सोध्छ नि, त्यो होइन। तर प्रभुको बुद्धिले पैसा कमाउने बुद्धि पनि दिन सक्छ। फेरि कुरा बुझ्दै हुनुहुन्छ, पैसा कमाउने बुद्धि पनि दिन सक्छ, तर सबैभन्दा ठुलो कुरो के रहेछ त? बुद्धि रहेछ है। हामी अल्झेको बेला, फँसेको बेला चाहिँ अलौकिक बुद्धि चाहियो। स्रो म सिद्धियो, स्रो सिद्धियो, अब यी सबै किन हुन आए भन्दा ईश्वर शास्त्रले के भन्छ त? यसलाई ठुलो पिक्चरमा कसरी बुझ्ने भन्दा हामीले यो कष्ट सह्यौँ भने मुकुट पाउँछौँ। परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। धनीको मात्र समस्या समाधान हुँदैन, तर गरिबले त परमेश्वरमा भरोसा गर्छ र उहाँमा जान्छ, त्यो झनै राम्रो भनेर बताएको। हालेलुया। त्यो चाहिँ ईश्वर शास्त्र के भन्दा, हाम्रो शास्त्र के भन्दा परमेश्वरले मेरो भविष्यको बारेमा बताउनुहुन्छ, वर्तमानमा मसँगै हुनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, सबै कुराहरू उहाँको नियन्त्रणमा छ, म डराउनु पर्दैन। भूकम्प आएर लडे पनि डराउनु पर्दैन, कोरोना आए पनि डराउनु पर्दैन भनेको यी सङ्कटहरू कसरी समाधान हुन्छ भनेर हामीलाई सिकाइयो। आशिषित हुनुभयो यहाँहरू? सबैले हालेलुया भन्नुहोस् त। यसै कारण मस्रोई, मनोवृत्ति, स्रोत, ईश्वर शास्त्र। प्रभुले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। अब यहाँबाट म छुटेर जानेछु, अनि त्यसपछि यहाँ गुरुबुवाले अन्तिम प्रार्थना गरेर हामी खाना खान जानेछौँ। धन्यवाद यहाँहरूको सहनशीलताको निम्ति। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।
यहाँबाट हामी छुट्टियौँ भाउजू। यहाँबाट हामी छुट्टियौँ। यहाँ र म अनिता, यहाँ चाहिँ अनिता र म यहाँ बाटो लाग्यो हाम्रो। हामी चाहिँ गाडी चढ्ने भनेर, हाम्रो टोली चाहिँ उताबाट हिँडेर जाने भनेर त्यस्तो छ गाइजहरू। लु, आजको प्रोग्राम यस्तै भयो है त।
तपाईँको फोटो उयो फोटो खिचेको।